नेपालले आइसिसी टी(२०) विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जितेको छ। ओमानमा भएको छनौटको अन्तिम खेलमा सामोआलाई पराजित गर्दै नेपाल 100% जितसहित उपाधि जितेको हो। नेपाल शीर्ष स्थानमा रहँदै सन् 2026मा हुने टी(२०) विश्वकपमा स्थान बनाउँदा ओमान दोस्रो र युएई तेस्रो स्थानमा रहँदै विश्वकपमा पुगेका हुन्। नेपालले दिएको 212 रनको लक्ष्य पछाएको सामोआले 20 ओभरमा 7 विकेट गुमाएर मात्र 87 रन बनाउन सक्यो। सामोआका लागि सेन सोलियाले सर्वाधिक 40 रन बनाए। बलिङमा नेपालका ललित राजवंशीले सर्वाधिक 3 विकेट लिए। कर्ण केसी, सन्दीप लामिछाने र कप्तान रोहित पौडेलले एक एक विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 211 रन बनाएको थियो। नेपालका दुई खेलाडीले अर्धशतक प्रहार गरे। आसिफ शेख 41 बलमा 69 र दिपेन्द्र सिंह ऐरीले 33 बलमा 53 रनको योगदान दिए। कुशल भुर्तेलले 17 र आसिफ शेख 9 रनमा आउट भए। कप्तान रोहित पौडेल 12 बलमा 21 र लोकेश बम 12 बलमा 39 रनमा अभिजित रहेका थिए।